शिक्षक शिक्षिकाज्यूहरू र सबैभन्दा विशेष नेपाली फुटबलको भविष्यका कर्णधार सम्पूर्ण बालबालिकाहरूमा स्वीकार्नुहोस्, म एन्फा अध्यक्षको तर्फबाट नेपाली फुटबलको न्यानो अभिवादन, नमस्कार। आज यस ऐतिहासिक क्षणमा नेपाल फुटबल फर स्कुल कार्यक्रमको औपचारिक शुभारम्भ कार्यक्रमको हिस्सा हुन पाउँदा हामीलाई अत्यन्तै गर्व र खुसी लागेको छ। यो कार्यक्रमको सुरुवात एउटा सामान्य कार्यक्रम मात्र नभई अखिल नेपाल फुटबल सङ्घको फुटबल खेल मार्फत राष्ट्रको खेलकुद एवं युवा सशक्तिकरणको क्षेत्रमा टेवा पुर्याउने सङ्कल्प हो। यो सङ्कल्प हाम्रा बालबालिकाको लागि हो, हाम्रा समुदायका लागि हो र हाम्रो खेलकुदको भविष्यका लागि हो। लामो समयसम्म नेपालमा फुटबल खेलाडी बन्ने यात्रा कठिन थियो। आधारभूत सामग्री, योग्य प्रशिक्षक र व्यवस्थित कार्यक्रमको अभावले धेरै चुनौतीहरू सिर्जना गरेको थियो। तर फिफा फुटबल फर स्कुल कार्यक्रमसँगै हामीले एउटा नयाँ अध्यायको सुरुवात गर्दैछौँ। यस सुन्दर खेललाई सिधै हाम्रो समुदायको मुटुमा, हाम्रा विद्यालयहरूमा ल्याउँदैछौँ। यो कार्यक्रम विश्व फुटबल महासङ्घ फिफा र युनेस्को साझेदारीमा सञ्चालन एक महत्त्वाकांक्षी परियोजना हो, जसले विश्वभरिका 4देखि 14 वर्ष उमेर समूहका करिब 70 करोड बालबालिकाहरूलाई फुटबलमा सहज प्रदान गर्ने उद्देश्य लिएको छ। एन्फाले विश्व फुटबल महासङ्घ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालयसँगको संयुक्त पहलमा यस कार्यक्रम मार्फत नेपालभरिका 77वटा जिल्लाका 1072 भन्दा बढी विद्यालयहरूका करिब 6 लाख बालबालिकाहरू माझ पुग्ने लक्ष्य लिएका छौँ। यस कार्यक्रम मार्फत 32,640 फुटबल विद्यालयहरूमा वितरण गर्दैछौँ। यो कार्यक्रम केवल फुटबल वितरण गर्ने अभियान मात्र नभई यो एउटा फुटबल खेलको माध्यमबाट शिक्षा, स्वास्थ्य, अनुशासन, नेतृत्व विकास, फेयर प्ले र आपसी सम्मान लगायतका अमूल्य जीवन कौशलहरू सिक्ने एउटा बृहत पहल हो, जसले सक्षम खेलाडी मात्र नभई एक असल नागरिक बन्न प्रेरित गर्ने उद्देश्य लिएको छ। यससँगै फिफा फुटबल फर स्कुल application मार्फत करिब 50,000 शिक्षक तथा शिक्षकहरूको क्षमता विकास गर्ने उद्देश्य लिएको छ। यस अभियानलाई एक कार्यक्रमको रूपमा मात्र नभई एक सुन्दर भविष्यको सपनाको प्रस्थान बिन्दुको रूपमा हेर्न जरुरी छ। यस कार्यक्रमको सफलता र उपलब्धिहरूले आगामी दिनहरूमा यस प्रकृतिका प्रभावकारी कार्यक्रमहरूका लागि बहुपक्षीय साझेदारीको ढोका खुल्ने विश्वास लिएका छौँ। तसर्थ यस कार्यक्रमको प्रवर्धन, संरक्षण एवं यसको दीर्घकालीन कार्यान्वयनका लागि सबै पक्षको साथ सहयोग अपरिहार्य रहेको म महसुस गरेको छु। यो विश्वव्यापी पहललाई हाम्रा बालबालिकासम्म पुर्याउन अथक प्रयास गर्नुहुने नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद तथा हाम्रा सबै साझेदारहरू र सरकारवालाहरूप्रति एन्फा र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार तथा सम्मान व्यक्त गर्दछौँ। फुटबललाई औपचारिक शिक्षासँग जोड्न र देशभरका विद्यालयहरूमा यो कार्यक्रमलाई सम्भव बनाउन यहाँहरूको सहकार्य महत्त्वपूर्ण भूमिका रहेको छ। म विशेष कृतज्ञता सम्माननीय प्रधानमन्त्रीज्यूको खेलकुदप्रतिको लगाव र अभिभावकत्व ग्रहण प्रति गर्न चाहन्छु। उहाँको आजको उपस्थिति हाम्रो अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माणको सपना साकार पार्ने उहाँको अथक प्रयास नेपाली फुटबल इतिहासको सुनौलो क्षणको रूपमा पनि दर्ज हुनेछ भन्ने विश्वास लिएको छु। म हाम्रा सबै स्थानीय साझेदारहरू, समर्पित एन्फा टिम र यस पहलका अग्रपङ्क्तिका नायकहरू, शिक्षक तथा प्रशिक्षकहरूलाई पनि धन्यवाद दिन चाहन्छु र तपाईँहरूको जोस र कडा मेहनतले नै यो कार्यक्रमलाई सफल बनाउनेछ। I would like to thank this opportunity to express my sincere gratitude to FIFA President Gianni Infantino.
This program would not have been possible without his vision, leadership, and unwavering commitment to developing football globally. The interest and dedication he has shown for this holistic development of children through the Football for School program is truly inspiring. We'd like to thank him and his team for entrusting with us this vital program. We are proud to be part of this moment. र यस कार्यक्रममा म सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय उप प्रधानमन्त्रीज्यू, माननीय खेलकुद मन्त्रीज्यू, राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्षज्यू, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यू, फिफाका साथीहरू र सम्पूर्ण पत्रकार साथीहरू र सम्पूर्ण काठमाडौँ, भक्तपुर, ललितपुर जिल्लाका सहभागी स्कुलहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। Finally, to all the young boys and girls here today and to all those who will join us in the coming days, this program is for you. Dream big, play with all your heart, and remember that with the football at your feet, the world is your playground. Jai Nepali football.